तपाईको मोबाइल नम्बरले नै तपाई कस्तो व्यक्ति हो भन्ने कुरा दर्शाउँछ। यसले भविष्य र कर्मको पनि रहस्य खोल्दछ। के तपाईलाई थाहा छ तपाईको मोबाइल नम्बरले तपाईको स्वभाव, भाग्य र तपाईको भविष्यको पनि संकेत दिइरहेको हुन्छ। तपाईलाई फोन गर्न प्रयोग हुने जुन 10 अङ्कको नम्बर छन्, यिनीहरूले तपाईको कर्म, तपाईको विचार र व्यवहार, त्यस्तै जीवनको रहस्य पनि लुकाएको हुन्छ। यसैभित्र सबै कुरा समेटिएको हुन्छ। आज हामी अङ्क ज्योतिष न्युमेरोलोजीको चमत्कारिक ज्ञानद्वारा तपाईको मोबाइल नम्बरले तपाईको जीवनलाई कसरी प्रभावित गरिरहेको छ भन्ने विषयमा गहिरो चर्चा गर्न गइरहेका छौँ। जसरी जन्म मिति, नाम, समयसँग सम्बन्धित अङ्कहरूले हाम्रो भाग्य निर्धारण गर्दछ, त्यसैगरी हाम्रा दैनिक व्यवहारमा प्रयोग हुने मोबाइल नम्बरले पनि त्यस्तै शक्तिशाली ऊर्जा बोकेर रहेको हुन्छ, आएका हुन्छन्। अङ्कहरू ऊर्जा हुन्। प्रत्येक अङ्कको आफ्नै भाइब्रेसन, आफ्नै कम्पन हुने गर्दछ। जब तपाईले कुनै मोबाइल नम्बर रोज्नुहुन्छ, त्यसले तपाईको व्यक्तित्व, कार्यक्षमतामा पनि असर पार्न थाल्दछ। यो अंकशास्त्रको अनौठो र वास्तविक पाटो पनि हो। जस्तै उदाहरणको लागि अथवा तपाईसँग जुन नम्बर छ त्यो नम्बरलाई कपीमा लेख्नुहोस्। उदाहरणको लागि मैले 9743210081 अङ्कलाई रोजेँ। अब यी सबै अङ्कहरूलाई जोड्नुहोस्। यी सबै अङ्कहरू जोडिसकेपछि तपाईलाई दुईटा अङ्क प्राप्त हुन्छ। जस्तै मेरा सबै अङ्क यी 10वटा अङ्क जोडिसकेपछि मैले 35 अङ्क ल्याएँ। फेरि 35लाई पनि मैले 3 प्लस 5 गरेर जोड्दा मेरो एन्सर हुन गयो 8। अथवा मेरो यो अङ्क चाहिँ अन्तिम अङ्क 8 अङ्क चाहिँ मोबाइलको अङ्क रहेको छ। यही अङ्कले तपाईको मोबाइलको नम्बरको शक्ति बताउँछ। यस्ता नम्बरमा भएका मानिसहरूमा निर्णय क्षमता चाहिँ कस्तो हुन्छ अथवा कोमलता हुन्छ कि हुँदैन, नेतृत्व लिन सक्छन् सक्दैनन् भन्ने कुरा यसै अङ्कले बताउने गर्दछ। आउनुहोस् सुरु गरौँ। यदि तपाईको मोबाइलको नम्बर चाहिँ अन्त्यमा जोडिसक्दा 1 आयो भने तपाईको मोबाइलको राशि स्वामी सूर्य हुन्छन्। यस्ता व्यक्तिले चाहिँ नेतृत्व गर्न रुचाउने, आत्मविश्वासी हुन्छन्। त्यस्तै यस्ता नम्बर भएका मानिसहरूमा निर्णय क्षमता एकदमै बलियो रहेको पाइन्छ। त्यस्तै तपाईको दोस्रो दुई अङ्क आयो भनेदेखि तपाईको राशि स्वामी चाहिँ चन्द्रमा हो। तपाई एकदमै दयालु स्वभावको हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ, भावुक हुनुहुन्छ र राम्रो सम्बन्धहरू रहने गर्छन् तपाईसँग सबैको। तपाई परामर्शदाता पनि रहनुहुन्छ र तपाई कलाकार बन्न सक्ने, तपाईमा कलाकार बन्न सक्ने खुबी पनि रहन्छ। त्यस्तै अङ्क 3 आयो भने तपाईलाई सञ्चार र सृजनशीलतामा विशेष लगाव रहन्छ। जसका राशि स्वामी हुनुहुन्छ बृहस्पति। तपाईलाई शिक्षातर्फ, धर्मतर्फ विशेष आकर्षण रहन्छ। तपाईमा गुरुतत्व रहन्छ र तपाई हेर्दा आकर्षक व्यक्ति पनि देखिनुहुन्छ। त्यस्तै तपाईलाई शिक्षक, लेखकका क्षेत्रहरू विशेष फाप्ने हुन्छन् र तपाईमा वक्ता बन्ने योग पनि रहन्छ। त्यस्तै अङ्क यदि 4 आयो भने तपाई स्थायित्व र परिश्रमी व्यक्तिमा पर्नुहुन्छ। जसका राशि स्वामी राहु रहन्छन्। तपाई स्थिर विचार भएका यथार्थवादी व्यक्ति बन्नुहुन्छ। तपाईलाई प्राविधिक रुचि, प्राविधिक क्षेत्रमा विशेष सफलता पनि देखा पर्ने गर्दछ। तपाई अत्याधिक मेहनत गर्नुहुन्छ, तर कहिलेकाहीँ तपाई आफै मानसिक द्वन्द्वमा पर्नुहुन्छ। यो तपाईको मोबाइलको अङ्कले बताएको हो। अर्को रहेको छ अङ्क 5, जो चाहिँ परिवर्तन चाहने एकदमै बुद्धिमानी व्यक्तिमा पर्नुहुन्छ। जसका राशि स्वामी बुध रहन्छ। तपाई एकदम चलायमान व्यक्ति हुनुहुन्छ। तपाई सञ्चारमा राम्रो माहिर व्यक्ति हुनुहुन्छ। तपाई राम्रो वक्ता पनि बन्न सक्नुहुन्छ। व्यापारमा तपाईको राम्रो हुनेछ। मार्केटिङ पेसा पनि तपाईलाई फाप्नेछ। त्यस्तै अनलाइनका कामबाट पनि तपाईले धन लाभहरू गर्न सक्नुहुन्छ।
त्यस्तै यदि तपाईको मोबाइल अङ्क 6 आयो भने तपाईलाई सौन्दर्य र सेवा भावमा विशेष झुकाव रहन्छ। जसको राशि स्वामी शुक्र रहनुहुन्छ। तपाई हेर्दा आकर्षक देखिनुहुन्छ, रमाइलो व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। तपाईको स्वभाव एकदम रमाइलो रहेको मानिसहरूले कुरा गर्नेछन्। तपाईको पारिवारिक जीवन प्रेम एकदमै राम्रो रहन्छ। तपाईलाई सौन्दर्यप्रति विशेष झुकाव रहन्छ। मनोरञ्जनका क्षेत्रमा पनि तपाईलाई एकदमै सफलता मिल्नेछ। त्यस्तै तपाईको अङ्क 7 आयो भने तपाई आध्यात्मिक र अनुसन्धानका क्षेत्रमा विशेष रुचि राख्नुहुन्छ। जसका राशि स्वामी हुनुहुन्छ केतु। तपाई एकदमै गहिरो सोच गर्ने व्यक्ति, तत्त्व चिन्तन गर्ने व्यक्तिका रूपमा तपाई चिनिनुहुन्छ। आध्यात्मतर्फ तपाईको विशेष झुकाव रहनेछ। यस्ता नम्बर भएका व्यक्तिहरू प्राय तपस्वी बन्ने गर्दछन्, गम्भीर चिन्तक बन्न सक्छन्। अर्को अङ्क रहेको छ 8 अङ्क। 8 अङ्कले चाहिँ कर्म र सङ्घर्षलाई जनाउँदछ। त जसका राशि स्वामी शनि रहनुहुन्छ, तपाईलाई एकदम जिम्मेवारीका बोध रहन्छ, जिम्मेवारीपूर्वक तपाईले कामहरू गर्नुहुन्छ। तपाईको जीवनमा अत्यन्तै धेरै सङ्घर्ष रहन्छ, तर सङ्घर्षले तपाईलाई अन्तिममा सफलता चाहिँ प्रदान गर्नेछ। तपाईलाई नेतृत्व लिन मनपर्छ, सामाजिक क्षेत्रमा काम गर्न मनपर्छ। त्यस्तै न्याय प्रणालीमा चाहिँ तपाई न्यायाधीश, वकिल जस्ता जुन क्षेत्र छन् ती क्षेत्रमा तपाई अत्याधिक सफल बन्नुहुनेछ। र जो पनि वकिलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 8 नम्बरको मोबाइल नम्बर बोक्दा राम्रो हुन्छ। अङ्क 9 कसैको जोडेर अङ्क 9 आउँछ भने उहाँ शक्ति र परोपकार भन्ने उहाँमा अत्याधिक ऊर्जा देखा पर्दछ। जसका राशि स्वामी हुनुहुन्छ मङ्गल। ऊर्जा र साहसको त प्रतीक नै भइगयो र तपाईलाई परोपकार गर्न पनि अति मनपर्छ। र तपाई सेना, प्रहरी, खेलकुद जस्ता क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि एकदमै राम्रो शुभ अङ्क 9 रहन्छ। तपाईले यो थियो तपाईको 1 देखि 9 सम्मका अङ्कको परिभाषा मैले दिएँ। तपाईको कति अङ्क आयो अवश्य कमेन्ट गर्नुहोला। तपाईको नम्बरले के बताउँछ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भइहाल्यो। तपाईको मोबाइल नम्बर मात्र होइन, ऊर्जाको केन्द्र पनि हो। यदि तपाईको अङ्क 1, 3, 5, 7 वा 9 परेको छ भने तपाई सशक्त सञ्चारकर्ता पनि हुनुहुन्छ। त्यस्तै 2, 4, 7, 8 हो भने गहिरो चिन्तक अनि आफ्नो अनुभूतिहरू पनि तपाई मजाले प्रकट गर्न सक्ने व्यक्ति हुनुहुन्छ। यदि तपाईले बारम्बार एकै जसो नम्बरहरू देखिरहनुहुन्छ, जस्तै 1 1 1, 2 2 2, 8 8 8, यो पनि तपाईलाई दैवी शक्तिको सङ्केत हो। तपाईमाथि चाहिँ देवीको कृपा छ, दैवको कृपा छ भन्ने अर्थ लाग्दछ। यदि तपाईलाई जीवनमा बाधा, असन्तुलन वा निराशा देखिँदैछ भने तपाईले आफ्नो मोबाइल नम्बर परिवर्तन गरेर आफू अनुकूलको अङ्क राखेर अघि बढेर हेर्नुहोला, तपाईले सही निकास पाउनुहुनेछ। सही अङ्कले तपाईको जीवनलाई नयाँ दिशा दिन सक्छ। त्यसैले हामीले मोबाइल नम्बर बोक्दाखेरि आफूलाई कुन अङ्क सही हुन्छ त्यही अङ्क बोक्न जरुरी छ। यो थियो अङ्क ज्योतिषको कुरा। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो सनातन युट्युब च्यानल सुनेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। राधे राधे।